नमस्कार, कार्यक्रम हाम्रो पालिकामा बुद्ध नेपालीको हार्दिक स्वागत छ। कार्यक्रम हाम्रो पालिकामा हामीले जिल्लाका स्थानीय तहहरूले सम्पादन गर्ने विभिन्न गतिविधिहरू समेटेर तयार पार्दै र प्रसारण गर्दै आएका छौँ। यो कार्यक्रम तपाईँले विजय किल्ला टेलिभिजनसँगै हाम्रो फेसबुक र युट्युबमा प्रत्यक्ष हेर्न सक्नुहुन्छ भने रेडियो विजय किल्ला 93 मेगाहर्ज र रेडियो महाभारत 90.8 मेगाहर्ज, रेडियो मरिन 102.7 मेगाहर्जमा पनि यो कार्यक्रम सुन्न सक्नुहुन्छ। आजको कार्यक्रम सिन्धुलीको हरिहरपुरगढी गाउँपालिकाको पशुपालन क्षेत्रमा भएको सकारात्मक उपलब्धीसँग केन्द्रित रहेर तयार पारेका छौँ। सिन्धुलीको हरिहरपुरगढी गाउँपालिका वडा नम्बर 1 को ककरेका 3 जना स्थानीय कृषकहरूले मिलेर केही वर्षदेखि सुरु गरेको गाई फार्म स्वरोजगारको एक गतिलो माध्यम भएको छ। विदेशमा समेत पुगेर आएका युवाहरूले अहिले गाई पालनमा मेहनत गर्दै सुन्दर र सुरक्षित भविष्यको सपना देखिरहनु भएको छ। हरिहरपुरगढी गाउँपालिका 1 मा रहेको गाई फार्म गाउँपालिकाकै ठूलो गाई फार्म हो। ककरेका 3 जना कृषकहरू चमार सिंह घलान, क्याम्प बहादुर घिसिङ र शिशिर घिसिङले संयुक्त रूपमा लगानी गरेर 10वटा गाईबाट यो गाई फार्म सुरु गरिएको हो। यस फार्ममा हरिहरपुरगढी गाउँपालिकाबाट 50% अनुदानमा होलिस्टन जातका थप 10वटा गाईहरू वितरण गरिएको छ। अनुदानमा गाईहरू थपिएपछि कृषकहरूले अहिले दैनिक 200 लिटर बढी दुध उत्पादन गरी उल्लेख्य आम्दानी गर्दै आएका छन्।
10वटादेखि सुरु गरे हामी 3 जना हुनुहुन्छ। अनि पछि अलिकति अनुभव हुँदै गएपछि हामीले थप्दै थप्दै आयो। अनि पछि यो हामीले यो सञ्चालन गर्दै आएपछि यो हरिहरपुरगढी गाउँपालिकाले हामीलाई 50% अनुदानमा चाहिँ हामीलाई 10वटा गाई दिनुभयो। त्यहाँबाट चाहिँ हामी अहिले यो सञ्चालन गरिरहेको छ। हाम्रो यहाँ अहिले करिब करिब हाम्रो दिनमा 200 जति दुध छ, 200 लिटर हाम्रो फार्मको मात्रै। अनि यो सबै यहाँ डेरीमा कलेक्सन हुन्छ। अनि त्यसपछि हामी यो त्यहाँ डेरीमा कलेक्सन गरेपछि हेटौँडा पठाइदिन्छौँ। त्यो हो, यो हाम्रो किसान गाउँघरको सबै किसानहरूको यो सबै त्यहीँ जम्मा हुन्छ। टोटल त यो बाछा बाछीहरू गरेर त त्यही 36-37 वटा होला। अहिले यो आम्दानी चाहिँ 3.5 लाख जति हुन्छ। अनि खर्च त्यही 50% गाईले खाइदिन्छ।
यहाँका अधिकांश किसानहरू परम्परागत रूपमा पशुपालन गर्दछन्। भैँसी र राँगा पालन पछिल्लो समय बढ्दै गएको छ। बाख्रा पालनबाट पनि आम्दानी राम्रो हुने भएपछि यहाँका कृषकहरू व्यावसायिक बाख्रा पालनतर्फ थप आकर्षित हुँदै आएका छन्। व्यावसायिक बाख्रा पालनमा कृषकहरूलाई उत्प्रेरित गरी आय आर्जन बढाउन स्थानीय सरकारले बाख्रा पकेट विकास कार्यक्रम लागू गरेर गोठ सुधार, उन्नत जातको बाख्रा वितरण लगायतका कार्यक्रमहरू सञ्चालन गरिएको छ। गाउँपालिकालाई खोरेत रोगमुक्त बनाउन गाउँपालिकाभरिका सबै गाई वस्तुहरूलाई खोरेत विरुद्धको खोप धमाधम लगाइँदैछ। अहिलेसम्म गाउँपालिकाभरिका करिब 10,000 पशु चौपायालाई खोरेत विरुद्धको खोप लगाइएको छ।
हरिहरपुरगढी गाउँपालिकामा धेरै त छैन, तर गाई पालन वार्ड नम्बर 1 मा राम्रै छ। अरू वार्ड नम्बर 6, 7, 8 मा चाहिँ अहिले नेपाल सरकारको प्रदेश सरकारले पाडापाडी प्रोत्साहन कार्यक्रम परेको हुनाले वार्ड नम्बर 6 र 7 मा पाडाको लागि विभिन्न किसिमका फर्महरू चाहिँ कृषक फर्म, पशु फर्महरू दर्ता गराई 6 र 7, 8 मा चाहिँ किसानहरू चाहिँ पाडा पालन अहिले व्यवसाय सञ्चालन गरिरहेको छ। वार्ड नम्बर 1 मा चाहिँ यो 81-82 मा हामीले प्रदेश सरकारको अनुदान थियो, त्यसमा हामीले चाहिँ उहाँहरूलाई गाई वितरण कार्यक्रम गरेको थियो, जसमा होलिस्टेन जातको गाईहरू चाहिँ हामीले प्रदान गरिएको थियो, वितरण गरिएको थियो। उहाँहरूले चाहिँ अब 81-82 मा अनुदान चाहिँ पाएका हो र अहिले तपाईँ पनि हेर्नुभएको होला, उहाँले होलिस्टेन र जर्सी गाईहरू पालेर चाहिँ उहाँहरूको आर्थिक अवस्था एकदम राम्रो र भएको छ र उत्पादनमा चाहिँ वृद्धि पनि भएको छ र त्यस ठाउँको वार्ड नम्बर 1 को किसानहरूलाई राम्रै आर्थिक अवस्थामा सुधार भएको छ र किसान एकदम खुसी छ। अनि पालिकाबाट पनि प्रदान गरिएको त्यतिखेर प्रदेश सरकारको चाहिँ बजेट 10 लाख थियो हाम्रो। त्यसपछि साझेदारी 50% साझेदारीमा चाहिँ 32 लाख 20 लाखको चाहिँ कार्यक्रम भएको थियो। यो हरिहरपुरगढी गाउँपालिकामा एउटा कृत्रिम गर्भधारण भनेको चाहिँ जुन हाम्रो स्थानीय लाई उत्पादन गर्नको लागि हामीले नसल सुधार कार्यक्रम सञ्चालन गरेको छौँ, जुन चाहिँ हामीले 1 देखि 8 वटा वडामा नसल सुधार कार्यक्रम सञ्चालन भएको छन्, जसबाट चाहिँ नयाँ जातका चाहिँ गाई भैँसी चाहिँ उत्पादन हुन्छन्, जुनले चाहिँ हामीले यो हरिहरपुरगढी गाउँपालिकामा चाहिँ मासुको लागि, दुधको लागि चाहिँ हामीले त्यो लक्ष्य राखेको छौँ। उत्पादनमा वृद्धि गर्नको लागि चाहिँ हामीले लक्ष्य राखेको छौँ। त्यसै गरी हामीले यो महामारी रोग पनि रोक्नको लागि हामीले विभिन्न जस्तै लम्पी स्किन रोगहरूको पनि हामीले विभिन्न 1 देखि 8 वडाहरूमा लगभग लगभग 3500 जति भ्याक्सिन हामीले चाहिँ लगाई सम्पन्न गरेका छौँ। त्यसै गरी यो आर्थिक वर्षमा हामीले हे साइलेजको पनि कार्यक्रम सञ्चालन गरेका छौँ, जुन चाहिँ हामीले चारजना कृषक समूहहरूलाई हैन, कृषक फर्महरूलाई हामीले चाम कटरहरू, दाना बनाउने मसिनहरू, घाँसको बिउहरू वितरण गरेका छौँ, जुन चाहिँ उत्पादन र उत्पादनमुखी हुनको लागि हामीले यो वितरण गरेका छौँ। त्यसपछि हामीले निःशुल्क स्वास्थ्य शिविर पनि सञ्चालन गरेका थियौँ, जसमा हामीले वार्ड नम्बर 1मा, वार्ड नम्बर 3मा र 5मा र 6मा सञ्चालन गरेको थियौँ, जसमा चाहिँ किसानहरू धेरै उत्साहितका रूपमा चाहिँ हामीले औषधि वितरण गरेर चाहिँ उहाँहरूले एकदम खुसी पनि व्यक्त गर्नुभयो हैन।
गाउँपालिकाले आगामी आर्थिक वर्ष 2083-84 मा पशुपालन क्षेत्रलाई आर्थिक विकासको मुख्य आधार मानेर नीति तथा कार्यक्रम र बजेट ल्याएको छ।
पशु स्वास्थ्य शिविर कार्यक्रम मार्फत हरिहरपुरगढी गाउँपालिकाका वडा नम्बर 1 देखि 8 सम्मको पशु वस्तुहरूलाई घर दैलो तथा शिविर मार्फत निःशुल्क स्वास्थ्य परीक्षण, रोग पहिचान, उपचार, औषधि वितरण तथा प्राविधिक परामर्श सेवा प्रदान गरिएको छ। पशुपालनलाई प्रवर्धन गर्नका लागि बाख्रा पकेट विकास कार्यक्रम तथा गाई भैँसी प्रवर्धन कार्यक्रम सञ्चालन गरिएको छ। पशुपालनलाई व्यवस्थित तथा आधुनिकीकरण गर्नको लागि कृषकहरूलाई नेपियर तथा बर्मिस घाँसको बिउ तथा बिरुवा वितरण गरिएको, हेसाइले जलाई प्रवर्धन गर्ने कार्य समेत गरिएको छ। पशु खोप कार्यक्रम सञ्चालन गरी पशु वस्तुमा लाग्ने सङ्क्रमण रोग विरुद्ध PPR तथा लम्पी स्किन खोप सेवा सम्पन्न भएको छ। कृत्रिम गर्भधारण मिसन कार्यक्रम मार्फत गाउँपालिकामा गाई तथा भैँसीमा नसल सुधार सेवा प्रदान भएको। रोग निदान तथा नियन्त्रणको लागि पशु वस्तुको रगत सङ्कलन गरी नमुना केन्द्रीय पशुपन्छी रोग अन्वेषण प्रयोगशाला त्रिपुरेश्वर पठाई जटिल रोग देखिएका पशुपन्छीको उपचार गरिएको छ। सन् 2030 सम्ममा रेबिज रोग नियन्त्रण गर्ने राष्ट्रिय लक्ष्य अनुरूप छाडा सामुदायिक कुकुरहरूमा खोप सेवा सञ्चालन गरी रेबिज रोग नियन्त्रण गरिएको साथै सामुदायिक छाडा कुकुर बन्ध्याकरणको कार्यक्रम सञ्चालन गरिएको छ। पशु स्वास्थ्य तथा बाँझोपन शिविर सञ्चालन मार्फत पशुहरूको स्वास्थ्य परीक्षणमा रोग पहिचान, उपचार, औषधि वितरण तथा प्राविधिक परामर्शको सेवा प्रदान गरिएको छ। खोरेत FMD रोग नियन्त्रण कार्यक्रम प्रभावकारी बनाउन डिजिटल प्रणाली मार्फत पशु तथ्याङ्क दर्ता गरी पशुहरूमा MFP खोप कार्यक्रम सञ्चालन भइरहेको छ।
यिनै सामग्रीसँगै कार्यक्रम हाम्रो पालिकाको आजको समय सकिएको छ। कार्यक्रमबाट म बुद्ध नेपालीलाई बिदा दिनुहोस्। नमस्कार।